Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791। दर्शकवृन्द नमस्कार। डेभलपमेन्ट फोरम र नेपाल निर्माण व्यवसायी महासङ्घको सहकार्यमा उत्पादित साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारमा यहाँलाई स्वागत छ। प्रत्येक बिहिबार प्रसारण हुने निर्माण सरोकारमा हामीले निर्माण क्षेत्रका विभिन्न विषयलाई मिहिन ढङ्गले प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। दर्शकवृन्द, आजको निर्माण सरोकारमा निर्माण समाचार र हिमालयन बिल्डर्स एन्ड इन्जिनियर्स प्रालीको प्रबन्ध निर्देशक झनक दत्त खनालसँग निर्माण क्षेत्रका विभिन्न विषयमा केन्द्रित रही गरिएको निर्माण बहस छ। सुरुमा हेरौँ निर्माण समाचार।
नेपाल निर्माण व्यवसायी महासङ्घले अस्वाभाविक रूपमा सिमेन्ट, डन्डी, गिटी, बालुवा लगायत निर्माण सामग्रीमा भएको मूल्यवृद्धिका कारण देशैभरका निर्माण कार्य ठप्प हुन पुगेको जनाएको छ। आइतबार महासङ्घले धनगढीमा पत्रकार सम्मेलन गरी अस्वाभाविक रूपमा भएको निर्माण सामग्रीको मूल्यवृद्धिले विकास निर्माणका काममा बाधा उत्पन्न भएको भन्दै मूल्यवृद्धि तत्काल फिर्ता लिनुपर्ने जनाएको हो। पत्रकार सम्मेलनमा महासङ्घले सार्वजनिक खरिद ऐन 2063 को दफा 55मा भएको मूल्य समायोजनको व्यवस्थालाई कडाइका साथ लागू गरिनुपर्ने, सबै निर्माण कार्यहरूमा निर्माण व्यवसायीहरूले बिना अवरोध नेपाल राष्ट्र बैङ्कको उपभोक्ता मूल्य सूची बमोजिम मूल्य समायोजनको रकम प्राप्त गर्ने व्यवस्था हुनुपर्ने, जिल्ला प्रशासन कार्यालय अन्तर्गत रहेको जिल्ला दर रेट निर्धारण समितिको तत्काल बैठक बसाई दर रेट निर्धारण गरिनुपर्ने माग अघि सारेको छ।
जिल्ला दर रेट निर्धारण समितिको बैठकले अप्रत्याशित रूपमा वृद्धि भएका सो अनुसार दर भाउ परिवर्तन गर्नु कानुनमा व्यवस्था भए अनुसार सम्बन्धित कार्यालयबाट तत्काल सोको बैठक बसाई दर रेट निर्धारण गर्ने पर्नेछ।
पत्रकार सम्मेलनमा महासङ्घका पदाधिकारीहरूले राज्यबाट सञ्चालित भई सम्पन्न भइसकेका परियोजनाहरूको निर्माण कार्य बापतको भुक्तानी रोकिँदा समेत व्यवसायीहरू समस्यामा परेको बताएका छन्। महासङ्घले बजेट शीर्षक नम्बर 123, 127, 129, 147, 148, 149 तथा 157 बमोजिम प्राप्त गर्नुपर्ने करिब 30 अरबभन्दा बढी रकम निकासा गरिदिन सरकारसँग आग्रह समेत गरेको छ। देश सङ्घीय संरचनामा गएसँगै नेपाल निर्माण व्यवसायी महासङ्घले पनि आफ्नो साङ्गठनिक संरचनालाई प्रादेशिक संरचना अनुसार अघि बढाएको छ। धनगढीको कैलालीमा भएको भेलापछि सुदूरपश्चिमाञ्चल क्षेत्रीय निर्माण व्यवसायी सङ्घ पनि प्रादेशिक संरचना अनुसार प्रदेश महासङ्घ भएको हो। भेला प्रदेश नम्बर 7 का भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहराले उद्घाटन गर्नुभएको थियो। उद्घाटन समारोहमा बोल्दै मन्त्री बोहराले सङ्घीय स्थानीय सरकार मिलेर भौतिक पूर्वाधार विकासका निम्ति निर्माण व्यवसायी मैत्री ऐन नियम निर्माण गर्न आफू लागि पर्ने बताउनुभयो।
हामीलाई कुनै लिनु दिनु छैन, हामीलाई गर्नु छ यो मुलुकको विकास, सबैको साझा सवाल, साझा विषय, यो विकासको गतिलाई अगाडि कसरी बढाउने, यो अत्यन्त गम्भीर छ। सङ्घीय सरकारसँग पनि समन्वय गरेर, स्थानीय तहसँग पनि समन्वय गरेर हामी प्रदेशको कानुन बनाउँछौँ। यसमा यहाँहरूको पनि महत्त्वपूर्ण सहयोग मद्दत रहनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
भेलामा बोल्दै नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष विष्णुभाइ श्रेष्ठले निर्माण व्यवसायी मैत्री ऐन नियमावली आए मात्रै निर्माण क्षेत्रको विकास हुने बताउनुभयो।
जुन देशको, जुन प्रदेशको निर्माण नीति सबल छ, राम्रो छ र निर्माण मैत्री छ र त्यहाँका निर्माण व्यवसायीहरूलाई सम्पूर्ण क्षेत्रले हेर्ने दृष्टिकोणमा फरक छ अनि समाजमा ती निर्माण व्यवसायीहरूको एउटा छुट्टै अस्तित्व स्थापित छ भने त्यो देशको निर्माण व्यवसायीहरूको उच्च मनोबल रहन्छ।
धनगढीमा भएको निर्माण व्यवसायीहरूको भेलापछि महासंघको प्रादेशिक कार्यालय समेत सञ्चालनमा आएको छ। प्रदेश नम्बर 7 को प्रादेशिक कार्यालयको उद्घाटन नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठले गर्नुभएको थियो। भेलाले मदन बहादुर कुँवरको अध्यक्षतामा प्रदेश नम्बर 7 को तदर्थ समिति समेत गठन गरेको छ। कार्यक्रममा महासंघका सल्लाहकार तेजबहादुर चन्द, वरिष्ठ उपाध्यक्ष लक्ष्मण कुमार राणा, पूर्व वरिष्ठ उपाध्यक्ष रवि सिंह, महासचिव रामशरण देउजा, उपमहासचिवद्वय विष्णु बुढाथोकी, सूर्यप्रसाद तिमल्सिना, कार्यसमिति सदस्यहरू दीपक गौतम लगायतका व्यवसायीहरूको सहभागिता रहेको थियो। निर्माण व्यवसायी संघ बाँकेको 17औं वार्षिक साधारण सभा तथा 8औं जिल्ला अधिवेशन सम्पन्न भएको छ। अधिवेशन नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठले उद्घाटन गर्नुभएको थियो। अधिवेशनमा अध्यक्ष श्रेष्ठसँगै महासंघका वरिष्ठ उपाध्यक्ष लक्ष्मण कुमार राणा, महासचिव रामशरण देउजा, प्रवक्ता विष्णु बुढाथोकी, उपमहासचिव सूर्यप्रसाद तिमल्सिना, कोषाध्यक्ष रोशन दाहाल, सहकोषाध्यक्ष नरहरि थपलिया, महासंघका पूर्व वरिष्ठ उपाध्यक्ष रवि सिंह, पूर्व उपाध्यक्ष कर्ण मल्ल लगायतका वक्ताहरूले व्यवसायीहरूका समस्या र समाधानका उपायका विषयमा चर्चा गरेका थिए। अधिवेशनले टेकबहादुर खड्काको अध्यक्षतामा संघको नयाँ कार्यसमिति समेत चयन गरेको छ। त्यस्तै निर्माण व्यवसायी संघ डडेलधुराको पनि 10औं साधारण सभा सम्पन्न भएको छ। साधारण सभामा नेपाल निर्माण व्यवसायी महासंघका उपाध्यक्ष भीम साउद, महासंघका सल्लाहकार तेजबहादुर चन्द लगायतको सहभागिता रहेको थियो।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा निर्माण बहस बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम निर्माण सरोकारमा। अबको प्रसङ्गमा हेरौँ अन्तर्राष्ट्रिय स्तरमा डिजाइन तथा निर्माणको कार्य गर्दै आइरहेको हिमालयन बिल्डर्स एन्ड इन्जिनियर्स प्रालीका प्रबन्ध निर्देशक झनक दत्त खनालसँग हाम्रा सहकर्मी शिव अधिकारीले गर्नुभएको यो निर्माण बहस।
दर्शकवृन्द नमस्कार। निर्माण सरोकार कार्यक्रम अन्तर्गतको यो निर्माण बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। निर्माण क्षेत्रका अनेक तथ्य र तर्कहरूलाई उठाउँदै आएको यो कार्यक्रममा आज हामीले एकजना यस्ता व्यक्तिलाई जोड्दैछौँ जो नेपाल मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा निर्माण व्यवसाय गर्दै आउनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ झनक दत्त खनालज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, thank you very much for coming here.
नेपालमा निर्माण व्यवसाय व्यवसायकै रूपमा छ। हुन त यो उद्योगहरूको नि उद्योग हो, माउ उद्योग हो, र पनि यो उद्योगको रूपमा विकास हुन सकेन। तपाईँ त अन्तर्राष्ट्रिय स्तरमा विभिन्न मुलुकमा चीन, टर्की, थाइल्यान्ड, त्यसै गरी अमेरिका, ब्राजिल लगायतका ठाउँहरूमा तपाईँले काम गरिरहनु भएको छ। अरू देशको अनुभव के छ? यस्तै हो निर्माण व्यवसायलाई हेर्ने दृष्टिकोण यस्तै छ?
नेपालमा निर्माण व्यवसायलाई जुन हिसाबले हेर्ने गरिया छ, बाहिर चाहिँ त्यस्तो किसिमको छैन। त्यसका विभिन्न विषयहरू छन् र विभिन्न हेर्ने दृष्टिकोणहरू छन्। अब हाम्रो अनुभवमा के भने मैले 1994बाट यो व्यवसाय सुरु गरेको, म जापानबाट फर्केर आइसकेपछि, र जापानमा म हुँदाखेरि त्यहाँ पनि थुप्रै अपर्च्युनिटीहरू मैले पाएको थिएँ र मलाई चाहिँ आफ्नै देशमा गएर केही गरौँ भन्ने मलाई चाहिँ त्यस्तो किसिमको एउटा भावना आयो र म नेपाल फर्केँ। र मैले जापानमा सिकेको जुन कुराहरू छ निर्माण सम्बन्धी, त्यो हिसाबले मैले नेपालमा काम गर्छु भनेर म नेपाल आएको र त्यसमा हामीले धेरै कठिनाइहरू भोग्यौँ। र नेपालमा यो डिजाइन बिल्ड सिस्टम, म यसको बारेमा पछि हजुरलाई फेरि अलि जानकारी दिउँला। यो डिजाइन बिल्ड सिस्टम चाहिँ इन्ट्रोडक्सन गर्ने चाहिँ म आफै हो र मेरो कम्पनी मार्फत हामीले गऱ्यौँ।
सुरुमा हामीले एउटा दुईवटा प्रोजेक्ट गऱ्यौँ, मान्छेहरूलाई विश्वास गर्न धेरै गाह्रो, किनभने नेपालमा त के छ भनिन्छ भने यो निर्माण व्यवसाय गर्दाखेरि तिनवटा पार्टीको चाहिँ इन्भल्भमेन्ट हुन्छ, एउटा क्लाइन्ट, एउटा डिजाइन गर्ने कन्सल्टेन्ट्स फर्म र एउटा चाहिँ कन्ट्र्याक्टर। अनि कन्ट्र्याक्टरलाई कुन किसिमले नेपालमा हेर्ने गरिएको छ भने त्यसले चाहिँ ठग्छ, त्यसले चाहिँ सामानहरू चोर्छ, त्यस कारणले त्यसलाई चाहिँ एकजना हेर्ने गोठाला चाहिन्छ भनेर कन्सल्टेन्ट्सको मान्छेलाई चाहिँ त्यहाँ राख्ने। र अनि रेस्पोन्सिबिलिटी चाहिँ कसैमा पुरा नहुने, कन्सल्टेन्ट्सले डिजाइन गर्छ, कन्ट्र्याक्टरले काम गर्छ, भोलि केही बिग्रियो भने फाइनल सफर को हुने त भन्दाखेरि ओनर, क्लाइन्ट हुने।
क्लाइन्ट हुने।
अनि कन्ट्र्याक्टरले होइन ड्रोइङ त्यस्तै थियो, सुपरभिजन उहाँले गर्नुभयो, मैले त उहाँले भनेअनुसार काम गरिदिएको, उहाँको चाहिँ ड्रोइङ अनुसार मैले काम गरेको हो भन्ने। अनि कन्सल्टेन्ट्सले नि होइन कन्ट्र्याक्टरले चाहिँ काम बिगारेको भनेर भन्ने। त्यस कारणले यसमा यो निराकरण गर्नका लागि जापानमा, अमेरिकामा कस्तो सिस्टम छ भने डिजाइन बिल्डको सिस्टम छ। एउटा क्लाइन्टले फर इक्जाम्पल एउटा सानो रेसिडेन्सियल बिल्डिङ अथवा केही ठुलो प्रोजेक्ट जे गर्नु परे तापनि त्यसमा उनीहरूले एउटा ब्रिफ स्कोप अफ वर्क चाहिँ एउटा क्यापाबल भएको कन्ट्र्याक्टरलाई उनीहरूले दिन्छ। त्यो कन्ट्र्याक्टरको इन हाउस डिजाइन टिम हुन पनि सक्छ अथवा उसले अर्को डिजाइन टिमसँग चाहिँ जोइन्ट भेन्चर पनि गर्न सक्छ, एसोसिएसन पनि गर्न सक्छ। अनि कन्ट्र्याक्टरले आफैले डिजाइन गर्छ क्लाइन्टको चाहिँ ब्रिफ स्कोपको आधारमा, र अनि कन्ट्र्याक्टरले आफै चाहिँ कन्स्ट्रक्सन गर्छ। र त्यसो गर्दाखेरि के छ भने एक त फिक्स प्राइस भयो, प्राइस चेन्ज हुने सम्भावना भएन, फिक्स टाइम भयो, र अनि कन्ट्र्याक्टरले चाहिँ कसैलाई दोष लाउने अवस्था आएन भोलि केही भइहालेको अवस्थामा। डिजाइन बिल्ड सिस्टममा चाहिँ काम दियो भने कन्ट्र्याक्टर रेस्पोन्सिबल हुन्छ। कन्ट्र्याक्टरले भोलि मैले यो छोडेँ, यो मैले चाहिँ इन्क्लुड गर्न बिर्सेँ भनेर भन्ने अवस्था आउँदैन, किनभने ऊ आफै डिजाइन हो।
यो चाहिँ सर, यो चाहिँ नेपाल सरकारले किन गर्न सक्दैन
अब यो चाहिँ नेपालको अहिलेको जुन प्रोक्योरमेन्ट सिस्टम छ त्यो सिस्टमलाई चेन्ज गर्नुपर्छ भनेर मैले चाहिँ ठाउँ ठाउँमा चाहिँ यो आज उठाउँदै आएको छु।
भनेको कहाँनिर परिवर्तन गर्नु पर्यो?
अब यो जुन अहिले हाम्रो यो नेपालको निर्माण सम्बन्धीको अथवा चाहिँ हाम्रो खरिद ऐन भन्ने जुन छ त्यो खरिद ऐनलाई चाहिँ चेन्ज गर्नुपर्ने आवश्यकता छ। तर मलाई जहाँसम्म लाग्छ गभर्मेन्टले चाह्यो भने अब अहिले हामी कहाँ चाहिँ हुनसक्छ एउटा राम्रो स्थायी गभर्मेन्ट पनि आउँदैछ, बनिसकेको छ, र उहाँहरूले चाहनुभयो र उहाँहरूको चाहिँ एउटा चाहिँ इच्छा भयो भने मलाई जहाँसम्म उहाँहरूले यो चेन्ज गर्न सक्नुहुन्छ। समग्रमा भन्दाखेरि मैले हजुरलाई रिक्वेस्ट गर्न खोजेको के हो भने हजुर मार्फत यो निर्माण क्षेत्रमा एक त डिजाइन बलियो हुनु पर्यो, राम्रो हुनु पर्यो एउटा, अर्को चाहिँ यो कन्ट्र्याक्टरलाई चाहिँ रेस्पोन्सिबल बनाउनु पर्यो। कन्ट्र्याक्टरलाई चाहिँ यसले चाहिँ ठग्छ चोर्छ भन्ने हिसाबले मात्रै नहेरिकन कन्ट्र्याक्टरलाई चाहिँ हामीले रेस्पोन्सिबल बनाउनु पर्यो।
किन रेस्पोन्सिबल हुँदैनन् सर कन्ट्र्याक्टरहरू? जस्तो तपाईँले भन्नुभयो नि हुँदैनन् या शङ्का गरिन्छ, रेस्पोन्सिबल छैनन् या छैनन् भन्ने भ्रम छ।
होइन, एक त के छ भने डिजाइनमा नै बलियो टाइपको डिजाइन नहुनु एउटा त्यो पनि बाध्यता हो। अर्को मैले हजुरलाई अघि नै बिन्ती गरेँ, जुन अहिलेको खरिद जुन प्रक्रिया छ नेपाल गभर्मेन्टको, जसै एउटा सानो अझ सबैले बुझ्ने गरी भाषा भन्दाखेरि एउटा इन्जिनियरले कुनै एउटा चिजलाई 100 रुपियाँ लाग्छ भनेर इस्टिमेट गर्यो। अहिलेको खरिदमा मलाई जहाँसम्म लाग्छ 30% बिलोसम्म आयो भने नेपाल गभर्मेन्टले त्यसलाई एक्सेप्ट गर्छ। हामी यसलाई यसरी बुझौँ कि 100 रुपियाँको चिज चाहिँ
त्योभन्दा बढी बिलो आयो भने पनि 5% धरौटी राखेपछि त्यो दिन्छ,
हुन्छ। अब त्यही हिसाबले हामी जाँदाखेरि 100 रुपियाँको चिज 70 रुपियाँमा म गर्छु भनेर कुनै कन्ट्र्याक्टरले भन्यो भने एक्सेप्टेड, 30 रुपियाँ त्यहीँ घटिसक्यो। त्यसपछि त्यो 70 रुपियाँमा चाहिँ 10 रुपियाँ त कन्ट्र्याक्टरलाई पनि फाइदा चाहियो, 10% उसलाई पनि फाइदा चाहियो भनेपछि 60 रुपियाँमा आइसक्यो। त्यसपछि अब अरू कुराहरू होला नि यताउता, त्यसले गर्दाखेरि कन्ट्र्याक्टरले चाहिँ धन्नै धन्नै 100 रुपियाँ इस्टिमेटमा भएको चिज चाहिँ उसले चाहिँ 50 रुपियाँ 55 रुपियाँमा चाहिँ सकाउनु पर्ने बाध्यता छ।
त्यो पनि सकिन्न। त्यहाँभित्र पनि अहिले काम गर्नेहरूलाई, बिल काट्नेहरूलाई देखि लिएर चित्त बुझाउनु पर्ने बाध्यता पनि छ।
हो, सबैलाई चित्त बुझाउनु पर्ने त्यो आफ्नो आफ्नो ठाउँमा छन् होला। भनेपछि एक त के छ भन्नुहुन्छ भने यो जुन खरिद प्रक्रिया छ यसले गर्दाखेरि क्वालिटी मेन्टेन गर्न सकिँदैन, त्यो संसारमा कतै पनि भएको छैन, नम्बर एक। अर्को चाहिँ के छ भनिन्छ भने
भने अन्त प्र्याक्टिस के छ सर? भनेको लोएस्ट बिडर जो छ उसले पाउँदैन कि के हुन्छ?
ल अब यसमा चाहिँ मैले जस्तै अहिले हामी के छ भने हिमालयन बिल्डर चाहिँ मात्रै एउटा कम्पनी हो। अमेरिकन गभर्मेन्टले हामीलाई संसारभरिलाई क्वालिफाइड गराएको छ, नेपालमा मात्रै नभइकन। उहाँहरूको सिस्टम, अमेरिकनको जापानिजको सिस्टम चाहिँ के छ भनिन्छ भने क्लाइन्टले मैले अघि नै भनेअनुसार चाहिँ एउटा ब्रिफ स्कोप अफ वर्क चाहिँ दिन्छ। त्यो ब्रिफ स्कोप अफ वर्क क्लाइन्टले चाहिँ कन्ट्र्याक्टरलाई दिन्छ।
अनि कन्ट्र्याक्टरको चाहिँ आफ्नो इन हाउस डिजाइन क्यापेबिलिटी छ भने उसले आफैले डिजाइन पनि गर्छ, कन्स्ट्रक्सन पनि गर्छ। छैन भने ऊ कुनै डिजाइन कम्पनीसँग एसोसिएट हुन्छ र अनि उसले चाहिँ आफ्नो प्रपोजल बनाउँछ। बनाएर क्लाइन्टलाई के भन्छ भने ओके, मैले चाहिँ तपाईँहरूको कुरा बुझेँ, यसमा मेरो डिजाइन फी चाहिँ यति हो र मेरो कन्स्ट्रक्सन फी यति हो भनेर अनि उसले चाहिँ आफ्नो प्रपोजल एउटा राख्छ। त्यो प्रपोजलमा के छ भने दुईवटा किसिमको हुन्छ, एउटा टेक्निकल प्रपोजल, एउटा फाइनेन्सियल प्रपोजल। त्यो दुईवटा उसले एउटै इन्भेलपमा राखेर उसले बुझाउनुपर्छ। टेक्निकल प्रपोजल चाहिँ कन्ट्र्याक्टिङ अफिसरले त्यो टेक्निकल इभ्यालुएसन कमिटीमा पठाउँछ। फाइनेन्सियल प्रपोजल चाहिँ कन्ट्र्याक्टिङ अफिसरले आफ्नो सेफमा लक गरेर राख्छ, त्यो कसैले हेर्न पाउँदैन। कन्ट्र्याक्टिङ अफिसरले जो जो पास भएको छ त्यसको मात्रै फाइनेन्सियल प्रपोजल खोल्छ, अरूको चाहिँ जस्ताको तस्तै उहाँहरूलाई फिर्ता पठाइदिन्छ। तपाईँहरू पास हुनु भएन, तपाईँको प्रपोजल फिर्ता लैजानुहोस्। यो भन्दाखेरि के त भने टेक्निकली एक्सेप्टेड लोएस्ट बिडर, त्यो टेक्निकली एक्सेप्टेड भएको मध्येबाट सबभन्दा लोएस्ट जो छ उसैले काम पाउँछ। प्लस त्यसमा पनि के छ भने लोएस्ट बिडर पनि क्लाइन्टको पनि आफ्नो एउटा इस्टिमेट हुन्छ। गभर्मेन्टको इस्टिमेटमा चाहिँ 10% भन्दा बढी भेरिएसन छ भने लोएस्ट बिडरको 100 रुपियाँको चिज चाहिँ उसले चाहिँ म चाहिँ 85मा बनाउँछु भने 15%को चाहिँ भेरिएसन भयो। अनि क्लाइन्टले अथवा गभर्मेन्टले उसलाई फेरि क्वेसन सोध्छ, you are technically accepted, however your price is very low अथवा भेरी हाई, प्लिज जस्टिफाई। अनि उसले फेरि जस्टिफाई गर्नुपर्छ कि म यो प्राइसमा काम गर्न सक्छु, कसरी सक्छु, यो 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 कारणले सक्छु। हुनसक्छ उसँग चाहिँ सायद कुनै प्रिभियस प्रोजेक्टको सामान बचेको हुनसक्छ राम्रो क्वालिटीको, अथवा उसको चाहिँ टुल्स एन्ड इक्विपमेन्ट हुनसक्छ, नभयो भने नेक्स्ट अर्को जुन छ त्यसलाई जान्छ।
त्यो कन्भिन्सिङ भयो भने गयो, नभए नेक्स्ट बिडरका जाने भयो।
अब त्यसो गर्दाखेरि के भयो त भने टेक्निकल पनि एक्सेप्टेड भयो, लोएस्ट बिडर पनि भयो र फिक्स प्राइस पनि भयो। त्यसमा चाहिँ किनभने उसले आफैले डिजाइन गरेर चाहिँ प्रपोजल राखेछ, त्यस कारणले मेरो चाहिँ यो छुट्या छ त्यो छुट्या छ भनेर भोलि उसले क्लेम गर्ने ठाउँ पाएन, मैले साइट हेरेको छैन भन्न पाएन, साइट कन्डिसनले गर्दाखेरि चाहिँ यो भयो उसले भन्न पाएन। किनभने क्लाइन्टले जब उसलाई ब्रिफ स्कोप अफ वर्क दिन्छ, you are responsible to visit the site, to inspect the site, you are responsible for design भनेर उसलाई भन्छ।
जस्तो बाहिरी अन्य मुलुकमा पनि जस्तो नेपालमा भए जस्तो यो जुन टर्नओभर देखाउनु पर्ने अवस्था छ नि, यति करोड चाहिँ टर्नओभर हुनुपर्ने भनेपछि बाध्यताले एउटा निर्माण व्यवसायीले त्यो ट्रान्जेक्सन देखाउनका लागि पनि उसले लो बिडमा बिड गरिराखेको हुन्छ। एउटा दुईवटा एक वर्ष दुई वर्ष सम्भव नहोला, तर मैले यो गर्दै गरेपछि मेरो क्षमता बढ्छ अनि त्यति बेला गर्छु भन्ने हिसाबले पनि बिड गरे अवस्था देखिन्छ आम कन्ट्र्याक्टरहरूको मानसिकता हेर्दाखेरि। त्यो टर्नओभर अथवा ट्रान्जेक्सनले पनि असर पार्छ, पार्नु ठिक हो?
मैले थाहा पाएअनुसार बाहिरको जुन टेक्निकल इभ्यालुएसन भनेर जुन मैले भने, त्यो टेक्निकल इभ्यालुएसनको क्राइटेरियाहरू खालि टर्नओभर मात्रै होइन। टर्नओभर चाहिँ एउटा पोइन्ट हो, त्यो टर्नओभरले पनि अलिकति केही भूमिका खेल्ला, तर त्यो बाहेक उसको टेक्निकल म्यान पावर, उसका भएको टुल्स एन्ड इक्विपमेन्ट, अनि उसको चाहिँ पास्ट एक्सपिरियन्स र अनि उसको चाहिँ क्रेडिबिलिटी, कहाँ कहाँ काम गरेछ, कस्तो किसिमको क्वालिटीको काम गरेछ। त्यो टेक्निकल इभ्यालुएसन कमिटीले त कहिले कहिले त के गर्छ भने, मैले चाहिँ फलानु चिज काम गरेको छु भनेर मैले चाहिँ कुनै चिज पेस गरेको छु भने उनीहरूले मलाई थाहा नदिइकन त्यो मेरो काम गरेको क्लाइन्टलाई डाइरेक्ट पत्रचार गर्छ। फलानु कन्ट्र्याक्टरले हामी कहाँ चाहिँ तपाईँको यो यो काम गरेको छु भनेर हामी कहाँ भनेको छ, उसले गरे हो कि होइन, टाइममा सघाएको थियो कि थिएन, क्वालिटी कस्तो थियो भनेर थाहा नपाउने हिसाबले उनीहरूले चाहिँ इभ्यालुएसन गर्छ। त्यसपछि मात्रै उनीहरूले त्यो टेक्निकल टिमले चाहिँ एउटा रिपोर्ट दिन्छ। त्यस कारणले टर्नओभर मात्रै चाहिँ सबैभन्दा ठुलो कुरो उनीहरूले मान्दैन।
जस्तो अर्को समस्या चाहिँ देखिएको व्यवसायहरूमा पनि अब एउटै निर्माण व्यवसायीले विभिन्न खालका संस्थासँग अथवा विभिन्न परियोजनासँग चाहिँ सम्झौता गरिरहेको हुन्छ। क्षमता एउटा होला अथवा दुईवटा होला काम गर्ने वर्षमा, तर उसले 8वटा 10वटासम्म सम्झौता गरिराखेको अवस्था हुन्छ। त्यो पार्टलाई तपाईँले कसरी हेर्नुहुन्छ?
त्यसमा पनि त्यसको पनि निराकरण गर्ने चाहिँ औषधिहरू छन्। जस्तै अब हामीले विदेशीहरूसँग काम गर्दाखेरि उनीहरूले के चाहिँ राखिरहेछ भने, हामीले कुनै काम लियौँ त्यसको 70% हामीले आफैले पर्फर्म गर्नुपर्छ, त्यो क्लज राखेको हुन्छ उनीहरूले। जस्तै यहाँ चाहिँ मैले के प्रवृत्ति देखाएको छु भने ठुल्ठुला कम्पनीहरूले काम लिने, काम मात्रै लिने अनि 100% चाहिँ अर्कोलाई जिम्मा लगाइदिने।
यो जति पनि हामीले अहिले छलफल गऱ्यौँ, जति पनि विकृत रूप देखिएको छ निर्माण व्यवसाय क्षेत्रमा, यसको जरो चाहिँ भनेको त्यो खरिद ऐन नै हो।
एउटा खरिद ऐन सबभन्दा ठुलो। त्यसपछि चाहिँ के छ भने कन्ट्र्याक्टरलाई पनि एउटा के हुनु पर्यो भने देशभक्ति भन्ने अर्को एउटा कुरा, इमान्दारी भन्ने अर्को एउटा कुरा, यी कुराहरू चाहिँ कन्ट्र्याक्टरमा पनि हुनु पर्यो। म हजुरलाई अर्को एउटा उदाहरण दिउँ। हाम्रो
तर जति इमान्दार भए पनि मलाई एकजना निकै सिनियर निर्माण व्यवसायीले भन्नुभएको थियो, म इमान्दार भएँ भने मेरो कम्पनीमा काम गर्ने 200-250 मान्छे भोकै हुन्छन्, म इमान्दार कसरी बन्न सक्छु? यो इमान्दार बन्न पनि सिस्टमले दिइरहेको छैन अथवा त्यो मानसिकताले दिइरहेको छैन, हाम्रो गभर्मेन्टका केही त्यस्ता व्यक्तिहरूका कारणले भइरहेको छ, यसलाई त मान्नुहुन्छ नि?
उहाँले भनेको कुरोमा धेरै जसो सत्यता छ, तर 100% नै होइन। मैले कन्ट्र्याक्टर पनि रेस्पोन्सिबल हुनु पर्यो, त्यसमा देशभक्तिको भावना हुनु परेको भन्नुको कारण के छ भने म हजुरलाई त्यस्तै सानो बुझ्ने गरिकन एउटा उदाहरण म दिन्छु। काठमाडौँमा जुन अहिले धुलो धुवाँ छ त्यसमा चाहिँ कन्स्ट्रक्सन कम्पनीको पनि ठुलो हात छ। सहरभित्र एउटा कन्स्ट्रक्सन साइट छ, कन्स्ट्रक्सन साइटमा जहिले पनि धुलो हिलो हुन्छ। सामान ढुवानी गर्ने ट्रकहरू कन्स्ट्रक्सन साइटभित्र गयो, त्यसको चक्कामा त्यो हिलो ल्याएर अनि सडकमा चाहिँ छ्यापिदियो, अनि त्यो धुलो उड्यो। त्यस कारणले एउटा रेस्पोन्सिबल कन्ट्र्याक्टरले आफ्नो देशलाई माया गर्छ भने, आफ्नो दाजुभाइलाई माया गर्छ भने कमसेकम कन्स्ट्रक्सन साइटबाट निस्किने चक्काहरू उसले चाहिँ सफा गरेर बाहिर ल्याओस्, जबकि त्यो चाहिँ बाहिर हामीले गर्नुपर्छ। त्यस कारणले अब कतिपय कुराहरू चाहिँ खरिद ऐनले गर्दाखेरि अप्ठ्यारो भएका होलान्, त्यो आफ्नो ठाउँमा छ।
अनि अर्को हाम्रो चाहिँ परिपाटी चाहिँ सबै कुरा लगेर सरकारसँग अथवा ऐनसँग लगेर झुन्ड्याइदिने, त्यसले गर्दाखेरि यो सबै भएको भन्ने चाहिँ नेपालको निर्माण व्यवसाय व्यवस्थित, अनुशासित र मर्यादित हुन सक्छ यहाँको अनुभव।
हजुर, हो जोड्ने सबै भएको भन्ने मेरो विचारमा पक्कै पनि हुन्छ। त्यसमा अलिकति जोड्नुपर्ने कुराहरू जस्तै सेफ्टीका कुराहरू पनि हामीले जोड्नुपर्छ। त्यसपछि हामीले चाहिँ यो हाम्रो जति पनि श्रमिक वर्ग छन् उनीहरूको स्वास्थ्यका कुराहरू, त्यो कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ।
महासङ्घको भूमिका चाहिँ अब यी सबै हामीले कुरा गरिरहँदा महासङ्घको भूमिका अब कस्तो हुनुपर्छ? तपाईँले परिकल्पना गरेको महासङ्घको भूमिका के हो
महासङ्घमा हामी एउटा कन्स्ट्रक्सन कम्पनीको नाताले हामी चाहिँ मेम्बर हुनैपर्ने बाध्यता एउटा छ, त्यो हुनु राम्रो पनि हो। हामी कहाँ काम गर्ने जुन मजदुरहरू हुनुहुन्छ, इलेक्ट्रिसियन हुनुहुन्छ, त्यसपछि प्लम्बरहरू हुनुहुन्छ, अरू चाहिँ एयर कन्डिसन टेक्निसियनहरू हुनुहुन्छ, उहाँहरूलाई ट्रेनिङ दिने राम्रो एउटा ट्रेनिङ इन्स्टिच्युट नेपालमा छैन। विदेशबाट डिमान्ड आउँछ कुनै कम्पनीबाट 20 जना इलेक्ट्रिसियन पठाइदिनुहोस् भनेर, यहाँ हामी कहाँ इलेक्ट्रिसियन हुँदैन, के पनि नजानेको गाउँको एकजना मान्छेलाई इलेक्ट्रिसियन बनाएर यहाँका एजेन्सीहरूले यो इलेक्ट्रिसियन हो भनेर पठाइदिन्छ। जब त्यो मान्छे काम गर्न फिल्डमा पुग्छ उसलाई के पनि थाहा छैन, न सेफ्टीको बारेमा थाहा छ, न काम गर्ने तरिका थाहा छ। अनि जो त्यो उताको कम्पनीले कमिट गरेको स्यालेरी पनि उसले पाउँदैन। अर्को चाहिँ एकदमै दुःख लाग्दो कुरो, हामी कहाँ एक दिनको एउटा दुईवटा शवहरू चाहिँ बाहिरबाट आइरहेछन्। यसमा सबभन्दा ठुलो चाहिँ के छ भनिन्छ भने यो ट्रेनिङको चाहिँ कमी। अब इलेक्ट्रिसियन हुँदै नभएको मान्छे म इलेक्ट्रिसियन हुँ भनेर गयो भने उसलाई त करेन्ट लाग्न त धेरै सम्भावना छ, किनभने उसलाई थाहा छैन।
भनेको महासङ्घले अब त्यो क्षमता अभिवृद्धिका लागि प्रयत्न गर्नु।
त्यस कारणले महासङ्घले चाहिँ त्यस्तो किसिमको क्षमता अभिवृद्धि गर्नका लागि नेपालमा राम्रो एउटा ट्रेनिङ इन्स्टिच्युटको स्थापना गर्नुपर्छ र त्यसमा चाहिँ ट्रेनिङ दिने व्यवस्था एउटा हुनुपर्छ मलाई चाहिँ लाग्छ। नेपालमा जति पनि हामी निर्माण व्यवसायमा लागेका मानिसहरू हुनुहुन्छ, पेसागत उसमा लागेका, उहाँहरूलाई चाहिँ बोलाएर एजुकेटेड गर्नु पर्यो। निर्माण व्यवसाय भनेको यस्तो हो, यो निर्माण व्यवसायले चाहिँ यो एरियामा जस्तै हामीले वातावरणको कुरा गऱ्यौँ, देशप्रेमको कुरा गऱ्यौँ, उहाँहरूलाई चाहिँ एजुकेट गर्नु पर्यो।
हुन्छ सर, यहाँको यो महत्त्वपूर्ण समय र अमूल्य यो चाहिँ विचारका लागि धेरै धेरै धन्यवाद।
Thank you very much, मलाई पनि धेरै खुसी लाग्यो।
दर्शकवृन्द, आज हामीले कार्यक्रम निर्माण सरोकार अन्तर्गतको यो निर्माण बहसमा झनक दत्त खनालज्यूसँग छलफल गऱ्यौँ। नेपाल मात्र होइन, विदेशका विभिन्न मुलुकमा निर्माण र सँगसँगै यो डिजाइनको काममा संलग्न रहेको company Himalayan builders and engineers प्रणालीका प्रबन्ध निर्देशक समेत हुनुहुन्छ उहाँ। उहाँसँग बाहिरी मुलुकका अनुभवका विषयमा आज हामीले तपाईँहरूलाई जानकारी गरायौँ। विशेष गरी निर्माण व्यवसाय तब मात्र यो उद्योगमा अथवा व्यवस्थित, अनुशासित र मर्यादित हुन्छ जब निर्माण व्यवसाय आफै सजग हुन्छन् र मुलुक र जनताप्रति अझ बढी जिम्मेवार हुन्छन्। सँगसँगै सरकार पनि बनेका नीति नियमलाई समयानुकूल परिवर्तन, पुनरावलोकन तथा नयाँ बन्ने नीति व्यवसाय मैत्री बनाउनका लागि सरकारले पनि त्यसप्रति ध्यान पुर्याउनु पर्ने निष्कर्ष आजको छलफलको हो। यो सँगै आजका हाम्रा अतिथि झनक दत्त खनालज्यू, म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। अर्को बिहिबार अर्का अतिथिसँग हामी आउँछौँ, तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।
दर्शकवृन्द, आजको निर्माण सरोकार कार्यक्रम यति नै। अर्को हप्ता फेरि नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे, तपाईहरूको प्रतिक्रिया, सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली साथै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।